कार्यक्रम फरक प्रसङ्गको पर्खाइमा बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म हार्दिक स्वागत अभिवादन गर्दछु। यहाँहरूकै चिर परिचित एलपी शर्मा। फरक व्यक्तिसँग जोडिएको फरक विषयलाई आम दर्शकका माझमा प्रस्तुत गर्ने कार्यक्रमको उद्देश्य अनुरूप आज हाम्रो साथमा हुनुहुन्छ प्रोफेसर डाक्टर निर्मला प्रधान। उहाँ त्रिभुवन विश्वविद्यालय वनस्पति विभाग अन्तर्गत लगभग 35 वर्ष सेवा गरी हालै मात्र सेवानिवृत्त हुनुभएको छ र सँगसँगै उहाँको स्पेसलाइजेसन यो झ्याउ मसमा रहेको छ र हामी यसैमा केन्द्रित रहेर आज लगभग आधा घन्टा म्यामसँग अन्तरङ्ग कुराकानी गर्छौँ। अब विलम्ब नगरी उहाँलाई हामी स्वागत गरौँ। स्वागत छ म्याम।
धन्यवाद।
अब यो मसको विज्ञ हुनुहुन्छ होइन, झ्याउको विज्ञ हुनुहुन्छ, त आम मानिसलाई यो झ्याउ बारेमा त केही जानकारी नै छँदै छैन नि, यस्तो किन भयो?
हजुर हजुर। अब यो खास कस्तो भने अरू वनस्पति जस्तै फुल फुल्ने वनस्पतिमा त सोही फुलहरू उम्रिन्छ। यो झ्याउ भन्दाखेरि खास यो अपुष्पक वनस्पतिमा पर्ने, फुल नलाग्ने, फुल नलाएपछि बिउ पनि फल लाग्दैन, फल नलाएपछि बिउ पनि हुँदैन। त्यसो हुँदाखेरि अब यो मान्छेकोमा चाहिँ के भयो, यसमा यो त्यतिको सोही नदेखेको हुनाले यतिको मान्छेमा इन्ट्रेस्ट नभएको हो, तर यसको धेरै महत्त्वहरू छ। अब जस्तै अब यो फुल, यो झ्याउ भन्दाखेरि एउटा सानो अपुष्पक वनस्पति हो, यसमा फुल लाग्दैन, तर यसमा जरा पनि हुँदैन, पात हुन्छ, काण्ड हुन्छ, तर जराको सट्टा यसले चाहिँ यसको चाहिँ पातको मुनि भनौँ न, यो चेप्टे झ्याउको मुनितिर चाहिँ मसिना मसिना रौँहरू जस्तो हुन्छ, जसलाई अङ्ग्रेजीमा राइजोइड्स भन्छन्। त्यही राइजोइडको सहायताले चाहिँ यसले आफ्नो लागि चाहिने खनिज पदार्थहरू, पानी यसले सोसेर माथि बिरुवामा लगिन्छ र वातावरणमा भएको कार्बन डाइअक्साइड, सूर्यको किरण र यसले सोसेको पानी अनि पातमा भएको हरितकणको सहायताले यसले चाहिँ आफ्नो खाना आफै बनाउँछ, जसलाई चाहिँ प्रकाश संश्लेषण अथवा फोटोसिन्थेसिस भन्छ।
ए, यसलाई म्याम अपुष्पक रहेछ यो होइन, यसमा फुल लाग्दैन, फल लाग्दैन, सिडलेस हुने भयो।
हजुर हजुर हजुर।
अब सिडलेस कसरी जर्मिनेट कसरी हुन्छ?
अब जीवन चक्र त अब जुनसुकै बिरुवामा पनि त चाहियो, तर अब यो फुल नलाग्ने भने यो बिरुवा वयस्क भएपछि यसको टुप्पामा अथवा हाँगामा यसले चाहिँ बीजाणु फल्ने अङ्ग, जसलाई चाहिँ अङ्ग्रेजीमा स्पोरोफाइट हुन्छ, त्यो स्पोरोफाइटभित्र चाहिँ यसले अनगिन्ती बीजाणुहरू यसले उत्पादन गर्छ। त्यही बीजाणुहरू चाहिँ हावाको माध्यमबाट, पानीले बगाएर अथवा सानसाना किराको शरीरमा टाँसेर एक ठाउँबाट अर्को ठाउँमा यिनीहरू चाहिँ सारिन्छ अथवा छरौट हुन्छ र आफ्नो अनुकूल वातावरण भएपछि चाहिँ त्यसबाट नयाँ बिरुवा निस्किन्छ। यसरी आफ्नो जीवन चक्र चाहिँ यसले सम्पूर्ण पूर्ण गरिन्छ।
अनि यसलाई त जडीबुटीमा त यो त बहुमूल्य जडीबुटी मानिँदो रहेछ यसलाई होइन।
हजुर हजुर
यो जडीबुटी अन्तर्गत पर्ने चाहिँ यो वस्तुलाई अहिले निर्यातको अवस्थामा पनि पहिला 10 वर्ष 57देखि 67सम्म निकै ठुलो मात्रामा चाहिँ पैठारी भयो, त्यसपछि पैठारी पनि रोकियो भन्ने कुरा आयो होइन।
हजुर।
अब यो यति बहुमूल्य चिज पैठारीमा रोकिनु, त्यहाँ चाहिँ अवरोध हुनु, यो सम्बन्धित मन्त्रालयका मानिसहरूलाई यसको महत्त्वबारे थाहा छ?
यसको बारे कसो यो भने अरू यसको चाहिँ अब सानो बिरुवै भए पनि यसको प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा यसको धेरै महत्त्वहरू छन्। तर आम जनतामा चाहिँ अब साइन्सको विद्यार्थी बाहेक आम जनतामा चाहिँ यसको ज्ञान, यसको महत्त्वबारे त्यतिको जानकारी भएको छैन। इभेन सरकारतिर पनि यसको ध्यान आकर्षण भएको छैन।
हो।
त्यसै अब यसमा भनौँ भने अब यसमा अब यसले भुछेलाई, सानोतिनो भुछेहरू, किनकि यो झ्याउहरू भनेको माटोमा एकदम टाइटली जस्तै कार्पेट जस्तै उम्रेको हुनाले सानोतिनो भुछेलाई पनि यसले रोकथाम गर्छ। अनि त्यसपछि त्यसको अलावा यसले प्लान्ट सक्सेसनहरू मा पनि यसले भाग लिएको हुन्छ। त्यस्तै यसले बाँझो चट्टानहरूमा पनि यसले चाहिँ नयाँ माटो फर्मेसन गरेर अरू ठुला बिरुवाहरूको लागि यसले मद्दत पुर्याएको हुन्छ। यति मात्रै होइन, यो चाहिँ वायु प्रदूषण जस्तै एयर पोल्युसनको एउटा सूचकको रूपमा, क्लाइमेट चेन्जको सूचकमा रूपमा पनि यसलाई लिएको छ। अब वायु प्रदूषणको सूचक भन्दाखेरि अब जब हामी यसै हेर्दाखेरि रिङ रोडतिर हामी गयो भने त्यहाँ कति वायु प्रदूषण धुवाँ गाडीहरूले गरे हुन्छ। यसको आसपासको जुन रुखहरूमा यस्ता झ्याउहरू पाइन्छ र यो झ्याउहरूको पातमा जुन कि यो झ्याउको पातमा चाहिँ यसको पातमा चाहिँ क्युटिकल अथवा त्यो व्याक्सी कोटिङ अरू वनस्पतिको पातमा जस्तो यसमा हुँदैन। त्यसैले अब जुन यो हेभी मेटल भनेको गह्रौँ धातुहरू chromium, cadmium, zinc, cobalt, mercury यस्ता धातुहरू जुन यो प्रदूषण भएर निस्केको यसमा जम्मा हुन्छ, जसले गर्दाखेरि यसले एयर पोल्युसन भएको भनेर हामीले प्रमाणित गर्न सक्छौँ। अनि त्यस्तै अब क्लाइमेट चेन्जमा पनि अब आजकल त क्लाइमेट चेन्ज यो ग्लोबल वार्मिङले गर्दाखेरि यो बिरुवा चाहिँ खास पाउने भनेको सेपिलो ठाउँमा हो र जति क्लाइमेट चेन्ज हुँदाखेरि जमिनहरू सुक्खा हुने भएको हुनाले अब यिनीहरू ट्रोपिकलबाट बिस्तारै सब ट्रपिकल, सब ट्रपिकलमा पाउने अब बिस्तारै यो टेम्परेटमा यसरी चाहिँ बिस्तारै बिस्तारै सर्दै गएको यो अनुसार
यो मेडिसिनल हर्बल युज गर्न के के कुन रोग कुन उसमा मिल्छ? यस्तो रोगको निदानमा छ,
छ। यो चाहिँ अब यो त अघि भनेको चाहिँ अब हाम्रो यो इकोलोजिकल यसको युज भयो। यो बाहेक यसको चाहिँ धेरै मेडिसिनल औषधियुक्तमा पनि यो झ्याउहरू प्रयोग गरेको छ।
प्रयोगमा आउँछ? आउँछ।
जस्तै अब पुतली झ्याउ भन्ने छ एउटा, पोलिट्राइकम कोलिनी भन्ने, त्यसलाई सुकाएर त्यसको ग्रिन टी चिया चाहिँ बनाएर चाइनामा खाने चाहिँ गर्छन्। यो चाइनामा चाहिँ प्रयोग गर्छन्, जसले गर्दाखेरि हाम्रो कमन कोल्ड, रुगाखोकी, सानोतिनो अलिअलि ज्वरो निको पार्ने हजुर भए।
ए, चाइनामा चाहिँ प्रयोगमै आउँछ। ए, जमिनको पात
अब यो हो कि होइन प्रमाणको लागि मैले पनि यो झ्याउलाई सुकाएर आफूले पनि यो प्रयोग गरेर पनि हेरेँ, ग्रिन टी हजुर गरेर हेरेँ।
ए गर्नुभयो, म्यामले प्रयोग गर्नुभयो, त्यो चियामा प्रयोग गरेर हेर्नुभयो कस्तो छ?
यो चिया भन्दा मतलब फ्रेग्रेन्स भनेको कहिले कहिले अलिअलि माटो जस्तो गनाउँछ, हल्का त्यो हल्का चाहिँ अब ग्रिनेस, अब यो सुकाएर हामीले गर्ने भयो नि त, हल्का चाहिँ चियाको रङ जस्तै अलि हल्का ग्रिन कलर चाहिँ यसमा देखियो।
फ्रेग्रेन्स पनि आउँछ, हल्का एरोमेटिक छ।
चिनी हालेको मैले, अनि यो बेलुकातिर यसो घाँटी दुखेको बेलामा चाहिँ मैले पनि प्रयोग गरेँ। अनि त्यसबाहेक चाहिँ एउटा डलर लिभरवर्ट अथवा चेप्टे झ्याउ यो छन्, यो चाहिँ एन्टिबायोटिकको रूपमा यो लिन्छ। अनि मार्केन्सिया भनेको कमन लिभरवर्ट हो, यो चाहिँ हाम्रो यो जन्डिस भएको ठाउँमा जन्डिस हुँदाखेरि, अनि अब यहाँ त प्र्याक्टिसमा ल्याएको छैन कमन यो ट्युबरक्लोसिस, यसमा चाहिँ औषधिको रूपमा यसको एक्सट्र्याक्ट जुन झोल निस्किन्छ नि त्यसलाई चाहिँ प्रयोगमा ल्याएको छ। अनि नेपालमा चाहिँ कस्तो छ भने अर्कै त्यो चेप्टे झ्याउको अर्को प्रजाति प्लाजिक्याजमा भने त्यसलाई चाहिँ के गरेको रहेछ भने मैले आफ्नो अनुसन्धानले म थुप्रै ठाउँमा अब आफ्नो कलेक्सनको सिलसिलामा चाहिँ जाँदाखेरि मैले त्यहाँको लोकल मान्छेसँग सोद्धा यसको केही प्रयोग यहाँ हुन्छ कि यताउता सोधपुछ गर्दाखेरि उहाँहरूकोबाट चाहिँ के थाहा भयो भने यसलाई चाहिँ त्यो जुन चेप्टे झ्याउ छ प्लाजिक्याजमा नामको, त्यसलाई त्यसको एक्सट्र्याक्ट निकालेर हामीले यो घाउ सानोतिनो घाउ भएको अथवा खुट्टा फुटेको यस्तो ठाउँमा लगाउँदाखेरि जङ्गली यो जडीबुटीको रूपमा हामीले प्रयोग गर्दाखेरि यो चट्ट निको भएको छ भनेर उनीहरूले प्रमाण गर्नुभयो।
ए ए ए एउटा कुरा नि म्याम, अब म्यामले चाहिँ अघि भन्नुभयो कि यो एयर पल्युसन, वाटर पल्युसन र हेभी मेटल्सहरू जुन छ तिनीहरूलाई एब्जर्ब गर्न सक्ने ठुलो क्षमता यसले राख्छ।
हजुर
जहाँ च्याउ बढी देखियो त्यहाँ चाहिँ पल्युसन चाहिँ बढिरहेछ है यो एरियामा भनेर कुरा बुझ्न सकिन्छ, एउटा सिम्बोलिक हुनसक्छ भन्नुभयो।
हजुर।
फेरि यसको मेडिसिनल युज पनि छ, हर्बल मेडिसिनल युज पनि छ।
छ।
हर्बल युज छ भनेर फेरि त्यसलाई प्रयोग गरेर हामीले खाँदाखेरि त फेरि त्यो पल्युसन पनि त चाहिँ खाइने भयो नि।
कस्तो ठाउँको चाहिँ झ्याउहरू चाहिँ पोल्युसन हुन्छ भने जस्तै यो रिङ रोड जहाँ कि भेहिकलहरू धुवा, कार्बन मोनोअक्साइड, सल्फर डाइअक्साइड यस्तो भएको ठाउँको झ्याउहरू चाहिँ पोल्युटेड हुन्छ। जङ्गलमा स्वच्छ वातावरण भएको ठाउँमा त्यहाँको चाहिँ त्यस्तो हुँदैन। अब त्यसलाई चाहिँ हामीले ल्याएर पखालेर एकदम त्यसलाई स्टरलाइज गरेर हामीले प्रयोगमा ल्याउन सक्छौँ।
अब खाना पकाउने कुराहरूमा पनि जुन एउटा the best इन्ग्रिडियन्टको रूपमा यसलाई लिँदो रहेछ होइन। अब मासु पकाउँदाखेरि नै, अरू मिठाई सिठाई बनाउँदाखेरि नै त्यसको अवस्थामा पनि यसलाई प्रयोग गरिँदो रहेछ। म्यामले घरमा त्यस्तो मासु बनाउँदा गर्दा आफै प्रयोग गर्नुहुन्छ?
अलिकति जनतामा चाहिँ यो आम जनतामा यो कन्फ्युज भएछ, यो खाना यो मासुमा परिकारमा बनाउने यता भनेको यो चाहिँ जुन मस होइन, यो चाहिँ अर्को झ्याउ हो जसलाई लाइकेन्स भन्छ।
ए
लाइकेन्स यो भिन्नै बिरुवा हो, भिन्नै वर्गमा पर्छ, अपुष्पक हो तर भिन्नै वर्गमा पर्छ। यो लाइकेन्स हो, यो सेतो सेतो खरानी खरानी रङको अथवा कालो कालो रङको, यो जुन किन यसलाई पनि झ्याउ नै भनेको भन्दाखेरि यो हामीले भन्छौँ जुन मस हो र यो लाइकेन्स हो, यिनीहरू एउटै वासस्थानमा भनेको रुखमा सँगसँगै उम्रिने देखिएकोले मान्छेहरूले चाहिँ यसलाई त्यसलाई पनि झ्याउ भन्ने, यसलाई पनि झ्याउ भन्ने गर्छ, तर झ्याउ नै भन्छ, तर फरक छ।
ए यो नाम चाहिँ झ्याउ नै त्यो लाइकेन्स अलिकति फरक छ।
अनि लाइकेन्सलाई चाहिँ अब खास त्यसको नाम चाहिँ अब पत्थरमा बियर रकहरू बाँझो चट्टानमा उम्रिने भएको हुनाले त्यसलाई पत्थरी तारा पनि हुन्छ, झुले पनि भन्छ, यानबिन पनि भन्छ, त्यो ठाउँ अनुसार हुन्छ। अब जुन तपाईँले भन्नुभयो नि यो खानाको परिकारमा प्रयोग गर्नु भएको छ कि भनेर मासु पकाउँदाखेरि त्यो चाहिँ राख्ने भनेको अर्को लाइकेन्स हो, यो झ्याउ होइन।
मासु पकाउँदा लागिन्छ।
अनि त्यहाँ चाहिँ यानबिन भनेको कस्तो एउटा खानाको प्रकार हो भने यो खसी बोका भेडा च्याङ्राको आन्द्राभित्र चाहिँ यो लाइकेन्सलाई कोचेर अनि त्यसलाई उमालेर अनि चक्का चक्का काटेर फ्राई गरेर खाने एउटा स्वादिलो परिकार यो तामाङ जातिले खान्छन्।
म्यामले आफूले प्रयोग गर्नुभएको गर्नु
मैले चाहिँ गरेको छैन। अनि त्यो हो। अनि यसलाई चाहिँ अब खानाको परिकारमा स्वादिलोको लागि पनि मिसाउँछ भन्छन् होइन। अनि त्यस्तै अब यो लाइकेन्स त झ्याउ होइन कि लाइकेन्स यो औषधिको रूपमा अनि यो कपडाहरू रङ्गाउनको लागि, ऊनहरू रङ्गाउनको लागि प्रयोग गर्ने, अनि एकदम सुस्त गतिले मात्रै यो बढ्ने, योलाई चाहिँ त्यो भएकोले सरकारले यसलाई चाहिँ रोक लगाएको छ, मतलब कलेक्सन सङ्कलन गर्नेमा रोक लगाएको छ।
सङ्कलन अनि त्यसपछि निर्यात, ओसार पसार सबैमा चाहिँ
हजुर, ओसार पसार गर्नेमा अब हिजोको एउटा न्युजमा, कान्तिपुरको एउटा न्युजमा पनि आएको थियो, नेपालगञ्जमा अब बोराका बोरा लाइकेन्सहरू चाहिँ त्यतिकै ठन्केछ। वाणिज्य विभागबाट, वाणिज्य मन्त्रालयबाट चाहिँ त्यो निर्यात गर्ने स्वीकृति दियो, तर वनस्पति विभागले चाहिँ त्यसलाई अब यो त किन त यो साइटिस लिस्टमा पर्छ, यसलाई चाहिँ रोक लगाएको छ, त्यसैले अब यसलाई चाहिँ स्वीकृति नभएर नेपालगञ्जमा ठन्किराखेको भन्ने हिजो एउटा न्युज पढेको थिएँ मैले।
स्वीकृति दियो, वनस्पति विभागले दिएन।
अब त्यस्तै अब यो झ्याउ पनि कस्तो छ भने यो पनि थुप्रै झ्याउहरू यो यस्तो सङ्कट अवस्थामा पुगिसकेछ। अब यसलाई समयमा यसलाई संरक्षण गरेन भने यो पनि त्यस्तै अवस्थामा पुग्न सक्छन्, जुन कि नेपालमा अहिले 31 प्रजातिका झ्याउहरू खालि नेपालमा मात्रै पाउने 31 प्रजाति।
31 प्रजातिका। विश्वमा चाहिँ कति प्रकार
विश्वमा कति छ भने 21,000 प्रजाति, मतलब सिङ्गे झ्याउ चेप्टे झ्याउ र यस्तो मस झ्याउ गरेर विश्वमा यति प्रकार छ भने हाम्रो नेपाल यति सानो देश भए पनि यहाँको धरातल अति सुहाउँदो, वातावरण पनि सुहाउँदो, अनि यो अल्टिच्युड पनि अब समुद्र सतहदेखि 62 मिटरदेखि लिएर अब यो 6532 मिटरसम्ममा चाहिँ यो झ्याउहरूको पाउने चाहिँ रेकर्ड हाम्रो नेपालमा छ।
प्रजाति? ए हो, झ्याउ पाइन्छ। ए ए
र अहिलेसम्ममा चाहिँ भनौँ न अब 1999 सन् त्यतिमा चाहिँ 853 प्रजातिको मात्रै झ्याउ को प्रमाणित गरेछ भने हाल मेरो अध्ययन अनुसन्धानबाट चाहिँ 1215 प्रजाति, 323 जाति, 90 परिवारभित्रकोमा चाहिँ मैले यो प्रमाणित गरेर यो किताबमा पनि निकालिसकेको थिएँ।
ए अनुसन्धान म्यामले चाहिँ नि झ्याउको लगातार अनुसन्धान गरि नै राख्नुहुन्छ, प्रेजेन्टेसन दिइराख्नुहुन्छ यो बारेमा युनिभर्सिटी बाहिर अनि अब्रड म्यामले दिनुभएको छ बाहिरतिर?
हजुर, गरिरहेको छु। हजुर। मैले बाहिरतिर भनेको कस्तो भने म मेरो यो पिएचडीको दौरानमा मैले यो लोल्यान्ड ब्रायोफाइट मतलब 1000 मिटर मुनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जिल्लाहरूमा करिब करिब 14-15 जिल्लामा मैले यो ब्रायोफाइटको अध्ययन अनुसन्धान गरेँ कि हजुर योमा किन छ भने अलि विदेशी वैज्ञानिकहरू अलि पूर्वतिर अलिकति मध्य नेपालतिर चाहिँ मात्रै अध्ययन अनुसन्धान, तर यो लोल्यान्ड, त्यो लोल्यान्ड भनेको एकदम अब गर्मी हुने ठाउँ भन्दाखेरि त्यति ठाउँमा ब्रायोफाइट्स पाउँदैन भने धेरैले त्यो सोच छैन।
ब्रायोफाइट।
अनि यसरी ल म यहीँ गर्छु भनेर अनि मैले त्यहाँ गर्दाखेरि 213 प्रजातिका ब्रायोफाइट्सहरू मैले रेकर्ड गरेँ। त्यसमध्ये 30वटा प्रजाति नेपालको लागि नै नयाँ भएर अब हाम्रो यो लिस्टमा, नेपालको ब्रायोफाइट्स लिस्टमा यो पनि एडिसन भएको भेटाएँ।
ए अनि यसमा फ्रेग्रेन्स आउँछ? यसमा फ्रेग्रेन्स हुन्छ?
फ्रेग्रेन्स पनि छ कुनै कुनैमा, जस्तै यो क्रोकोडाइल स्किन लिभरवर्ट भन्ने कोनोसेफालसमा यो अलिकति फ्रेग्रेन्स छ, त्यसबाट पर्फ्युम बनाउने भन्ने पनि बनाउने गर्छन् यतातिर।
ए
अनि त्यस्तै कुनै कुनै चाहिँ यो फेरि एस्टेरेला भन्ने एउटा चेप्टे झ्याउ छ, त्यो चाहिँ माछा जस्तो गनाउँछ होइन, नराम्रो अलिकति माछा जस्तो।
ए
अब त्यो बास मन लाग्नेहरूलाई त यो ठिकै हुन्छ, बङ्गालीहरूको लागि मन पराउनेहरूलाई चाहिँ यो अलिअलि ढुङ्गा माछा जस्तो गनाउँछ।
बाँसमा मन नपराउने।
र अब यो कोनोसेफालसबाट चाहिँ पर्फ्युम पनि बनाउँछ भन्ने बाहिरबाट चाहिँ गरिएछ। अब हामीले पनि अब यहाँ यसको एक्सट्र्याक्ट निकालेर यसको अध्ययन गर्न चाहिँ अझ अनुसन्धान अध्ययन गर्न चाहिँ हामीले पनि अझ गर्नु बाँकी छ।
जस्तो के भन्छ भने म्यामले नै भन्नुभयो चाइनातिर बाहिर इन्डियातिर पनि आम तरकारी किने जस्तो अरू सामानहरू किने जस्तो झ्याउ पनि किन्न पाइन्छ होइन जताततै, तर नेपालमा त छैन त्यस्तो।
झ्याउ किन्न पाउँछ उता, हजुर, नेपालमा त्यस्तो छैन।
अनि नेपालमा चाहिँ यो सिंहदरबार वैद्यखाना सैद्यखाना भनौँ सरकारी निकायहरूले यसलाई प्रयोग गरेर कुनै औषधिहरू बनाएको अथवा यसलाई चाहिँ कुनै उद्योगको रूपमा युज गरेको केही छ?
हालसम्म त त्यस्तो गरेको छैन। अब नेपालमा झ्याउको विषय अध्ययन गर्ने पहिलो भने मै भन्नु पर्यो होइन। मैले 1982देखि अब यसमा अध्ययन अनुसन्धान गर्दै गएँ। अब यसको चाहिँ औषधि यताउता चाहिँ अझ फेरि हामीले अध्ययन अनुसन्धान गरेर यसमा निरन्तर रूपले गर्दै जानु चाहिँ यसको आवश्यक छ।
अब झ्याउलाई के कल्टिभेट गर्न सकिन्छ?
झ्याउलाई कल्टिभेट गर्न सकिन्छ, किनभने अब यो स्पोर्ट्सबाट, स्पोर्ट्स भनेको बीजाणुबाट भयो। एउटा चाहिँ कस्तो भने यो हरेक गर्मी महिनामा चाहिँ यो चाहिँ पानी यसलाई नभई हुँदैन, यसको लाइफ साइकलमा पानी बिना यो कम्प्लिट हुँदैन। त्यसैले यो गर्मी महिनामा सुक्खा मौसम जस्तै यो वैशाख जेठ यतातिर चाहिँ यो पुरै सुक्खा भएर खुनुङ्ग सुकेको हुन्छ रुखहरूमा, चट्टानमा, पर्खालहरूमा। हुन त अब यो जहाँ पनि पाइन्छ होइन। अब त्यसो सुक्खा हुन्छ। जब पानी पर्छ, अब अब बिस्तार बिस्तारै अब पलाएर आयो होला, पानी पर्छ। अनि यो पानी परेपछि त्यही पुरानो सुकेको यो डेट भइसकेको यसको थालस भन्ने मतलब यो पुरानो बिरुवाबाट पनि नयाँ बिरुवा पलाएर आउँछ र कुनै यसको टुक्राबाट पनि यो नयाँ बिरुवाहरू निस्किन्छ। अब यो त वाइल्ड फर्ममा भयो। अब हामीले चाहिँ कल्टिभेट गर्नलाई चाहिँ के गर्न सक्छौँ भने त्यही सुकेको झ्याउहरूलाई बिस्तारै यसरी मलेर धुलो बनाएर अनि त्यसलाई चाहिँ माटोमा मिसाएर, बालुवा माटो जस्तोमा मिसाएर कुनै ट्रेमा राखेर एउटा मलमल कपडाले पानीमा भिजाएर अब त्यो कलर चेन्ज गर्नलाई कफी पानीमा यसो भिजाएर त्यसलाई छोपेर निरन्तर पानी दिइराख्यो भने चाहिँ त्यसबाट नयाँ च्याउहरू निस्किन्छ।
एउटा कुरा नि प्रोफेसर साहब, यो प्राइभेट पार्टीहरूको चाहिँ झ्याउ, यसको महत्त्व र यसलाई प्रयोग गर्ने तौर तरिका र यो पनि एउटा ठुलो बिजनेसको रूपमा हुनसक्छ भन्ने ध्यान नपुगेको जस्तो लाग्यो होइन।
हजुर।
म्याम त यसमा अनुसन्धान गर्नुहुन्छ, निकै रिसर्च गर्नुहुन्छ। म्याम आफै आफ्नै इनिसिएसनमा यसलाई कल्टिभेट गरेर कम्तीमा पनि एउटा टी के झ्याउको एउटा टी ब्याग जसरी पाइन्छ ग्रिन टीहरूको, त्यस्तै गरी झ्याउको भन्यो भने त काफी सम्भावना होला।
हजुर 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 ए हुन्छ। त्यो अब म पनि त्यही गर्ने भन्ने चाहिँ अब विचारमा छ अहिले। अब त मेरो फुर्सद भयो होइन, यतातिर चाहिँ अब यतातिर पनि लाग्ने मेरो चाहिँ विचार छ।
ए ए अनि यो झ्याउ त नि सर्फेसमा हुन्छ, सतहमा हुन्छ, ढुङ्गामा हुन्छ, रकमा हुन्छ, अनि त्यसपछि रुख बिरुवाको स्टिममा होइन।
रुखको यो स्टेम अथवा इपिफाइट जस्तै ट्री ट्रङ्क्समा हुन्छ, अनि रटन लगमा हुन्छ। अनि यो चाहिँ अब यो त सेपिलो ठाउँमा प्रायः चाहिँ सेपिलो ठाउँमा पाइन्छ। तर पनि कुनै कुनै झ्याउहरू चाहिँ अब तराईको, अब मेरो अध्ययन अनुसार तराईको त्यो गर्मीको त्यो छतको त्यो टायलमा पनि उम्रिएको मैले भेटाएको छु। र अब एकदम हिमालतिर स्नो पग्लेको त्यो हिउँ पग्लेको ठाउँमा यदा कदा पनि यो मसहरू उम्रेको देखिएको छ। र भन्दाखेरि अब यो यसको चाहिँ विस्तार भनौँ न अब 6532 मिटरसम्म भेटाएको भनेपछि अब यो 5000 भन्दा माथि त निभाल जोन यो स्नो लाइन भन्दा माथि भयो। त्यस ठाउँमा चाहिँ अहिलेसम्म चाहिँ 22 प्रजातिहरू मात्रै यताकडा अब त्यो सर्भाइभ हुन सक्ने वनस्पति अहिले।
ए अनि यो यसको रिसर्चको सिलसिलामा म्याम त धेरै जिल्ला जानुभयो होला, कहाँ कहाँ पुग्नुभयो?
हजुर, म चाहिँ अब पूर्वदेखि पश्चिम महाकाली लो ल्यान्डमा त पुरै मेरो अध्ययन अनुसन्धान भयो। त्यो बाहेक मैले अहिले सिन्धुपाल्चोक जिल्ला मैले कम्प्लिट गरेँ। अब यो अहिले चाहिँ म माइपोखरीतिर यता इलाम साइडतिर, हजुर, त्यहाँ एउटा चाहिँ अब स्प्याग्नम भन्ने एउटा नेपालमा मात्रै पाउने इन्डेमिक झ्याउ छ माइपोखरीमा।
माइपोखरी, इलाम माइपोखरी। ए
अब त्यो झ्याउ चाहिँ कसो भने त्यो माइपोखरी सफा गर्दाखेरि त्यो इकर्निया भन्ने जुन जलकुम्बीको साथसाथै त्यो सफा गर्दाखेरि त्यो पनि सकिन अथवा सफा भयो भन्ने कुरा मैले सुने। अब यस्तो इन्डेमिक लोप हुन लागेको प्रजातिलाई बचाउन त अब हाम्रो कर्तव्य नै भयो। अब त्यसैले त्यसको अध्ययन अनुसन्धानको लागि अहिले म त्यसमा लागिरहेको छु अहिले।
अनि म्याम यस्तो सेमिनार वर्कसपहरू यस्तो हुने गर्छ रेगुलर के छ?
अब रेगुलर वर्कसप जस्तै यो विश्वविद्यालयका विद्यार्थीहरूलाई त्रिचन्द्र क्याम्पस यताउता अनि टिचरहरूलाई होइन, टिचरहरू स्कुलको टिचरहरूलाई यस्तोमा पनि वर्कसपहरू आफूले जानेको आफ्नो ज्ञानहरू कसरी प्रिजर्भ गर्ने, कसरी यसलाई संरक्षण गर्ने, कसरी म्युजियम बनाउने, यसबारे चाहिँ मेरो ठाउँ ठाउँमा चाहिँ यो प्रेजेन्टेसन पनि हुन्छ। र यसबाहेक गाउँ गाउँमा चाहिँ अब जस्तै जनचेतनामूलक कार्यक्रमहरू पनि म गर्दै आएको छु। अनि त्यस्तै अब डोर टु डोर ढोका दैलो दैलोमा पनि जनचेतनाको लागि आफू फिल्ड जाँदाखेरि यो छेउहरू यस्तो छ है, यसलाई बचाउनु पर्छ, अब यसो कार्यक्रमहरू पनि सँगसँगै गरेको छु। अब त्यस्तै अब विदेश जाँदाखेरि सानोतिनो प्रेजेन्टेसन पनि गर्दै आएको छु।
निकै राम्रो, खुसी लाग्यो मलाई म्याम। अब विद्यार्थीहरूको रुचि चाहिँ कस्तो देख्नुहुन्छ यसप्रति?
पहिला त विद्यार्थीहरूको अब एउटा त अब एक्सपर्टिजको कमी भयो होइन, एउटा चाहिँ अब यसको लागि लिटरेचरको अति कमी छ।
कहीँ पाउँदैन। अब जुन मैले अहिले आफ्नो स्टडी अनुसार मैले थुप्रै लिटरेचरहरू पनि जम्मा गरेँ अनि विद्यार्थीहरूलाई मैले त्रिभुवन विश्वविद्यालयमा एज अ भिजिटिङ प्रोफेसरको रूपमा अब उनीहरूलाई शिक्षण गर्दाखेरि पनि अब उनीहरूलाई रुचि बढ्दै आएको छ र भर्खरै एकजना विद्यार्थी पनि यसमा आफ्नो शोध कार्य डिजर्टेसन कम्प्लिट गर्यो र अहिले अमृत साइन्स कलेजमा त्रिभुवन विश्वविद्यालयको वनस्पति विभागमा अहिले पनि विद्यार्थीहरूले रुचि राखेर गर्दैछन्।
उनीहरू अनि निकै रुचि राख्छन् उनीहरूले चाहिँ।
हजुर, अहिले राख्दैछ।
अब यसमा म्यामले चाहिँ नि अब यत्रो अनुसन्धानमा लाग्नु, विद्यार्थीहरू यही लाइनमा पढ्दै गरेर आफ्नो डिजर्टेसन यसमा गरेर अगाडि बढेको त्यस्तो पाउनुहुन्छ?
अब उनीहरू भर्खर भर्खर सिध्याएको छ र उनीहरू मात्रै होइन कि अहिले यो डिपार्टमेन्ट अफ प्लान्ट रिसर्चका जुनियर साइन्टिस्टहरूलाई पनि अब यता पनि श्रीपाँचको सरकार, श्रीपाँच होइन, यो नेपाल सरकारको बाट अब को वनस्पति विभागले रुचि राखेको हुनाले म अहिले उहाँहरूसँगै एफिलिएट भएर उहाँहरूलाई आफूले जानेको आफ्नो ज्ञानहरू सेयर गर्ने यताउता चाहिँ अहिले गरेर राखेर अहिले जोइन्टली डिपिआरबाटै अर्को किताब निकाल्ने यो प्रोसेसमा अहिले लागिरहेछ।
नेपाल सरकार गरिरहेको। ए
उहाँहरू पनि इन्ट्रेस्ट भएर अब थुप्रै ठाउँमा उहाँहरू कलेक्सन जाँदाखेरि, फिल्ड भिजिट जाँदाखेरि उहाँहरूले मसहरू कलेक्सन गरेर ल्याएको छ र अहिले छुट्टै उहाँहरूले एउटा वनस्पति विभागमा पहिले त खालि हायर प्लान्ट्सको मात्रै त्यहाँ अलि रुचि राखेर त्यो गरेको, अब यो मात्रै होइन, अब लोवर ग्रुप प्लान्ट जस्तै काई एल्गी भयो, फन्जाई ढुसी भयो, यो झ्याउ भयो, यसको पनि अब हामीले अध्ययन अनुसन्धान यसमा पनि हामीले ध्यान दिनुपर्छ भनेर उनीहरूले पनि एउटा छुट्टै विभाग मतलब ब्रान्च राख्न लागेछ र म त्यसैमा लागिरहेको छु अहिले।
अब हस् त म्याम, अब म्यामले समय उपलब्ध गराइदिनु भयो, अर्निको टेलिभिजनको स्टुडियोसम्म आइदिनु भयो, त्यसको लागि चाहिँ नि मैले अर्निको टेलिभिजन टिमको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
धन्यवाद छ।
हस् त दर्शकवृन्द, आज झ्याउ विज्ञ प्रोफेसर डाक्टर निर्मला प्रधानसँग हामीले झ्याउको महत्त्व, यसको मेडिसिनल, हर्बल र अरू चाहिँ कस्मेटिक युजहरू के के हुन सक्छन् यो बारेमा चाहिँ हामीले अलिकति केही विस्तारित रूपमा पनि जानकारी हासिल गर्ने काम गऱ्यौँ। मलाई लाग्छ सम्पूर्ण दर्शकवृन्दहरूलाई यो एक एजुकेसनल हुन सक्छ, यसबाट हामीले केही बुझ्न सक्छौँ र यसको यो ग्रिन टी जस्तै एउटा टी ब्यागमा झ्याउ उपलब्ध भयो भनेदेखि हाम्रा नागरिकहरूको लागि निकै फाइदाजनक हुन सक्थ्यो भन्ने पनि मलाई लागिराखेको छ, जसको मैले अनुरोध म्यामलाई पनि मैले गरेको छु। अब फेरि भोलि अर्को एउटा व्यक्ति र अर्को विषयको साथमा प्रस्तुत हुने बाचा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट मार्ने समय भएकोले यहाँबाट बिदा हुन चाहे। हस् त, नमस्कार।